छ। मगर जाति वास्तविकतालाई स्वीकार छ र मगर जाति वास्तवमै भन्न पर्दाखेरि अध्यात्मवादी भन्दा पनि भौतिकवादी हाम्रो समाज हो, हाम्रो पहिचान हो र त्यसको उदाहरण भूमिया पर्व हो। तसर्थ मैले आज यस कार्यक्रममा धेरै विषय राख्दिनँ। हाम्रो माझमा थुप्रै अतिथि वक्ताहरू हुनुहुन्छ र मैले धेरै विषय नराखिकन एउटा विषय यहाँ जोड्न चाहन्छु। आज नेपाल धर्मनिरपेक्ष राज्य भएको छ। आज नेपाल गणतन्त्र नेपाल भएको छ। आज नेपाल संघीय राज्य पुनर्संरचनामा अगाडि बढिराखेको छ र नेपालमा तीव्रतर विकासको मापदण्डहरू कोरिएको छ र आज सरकारले समृद्ध नेपालको सपना बोकेर अगाडि बढिराखेको छ। आज सरकारले विकसित नेपालको सपना बोकेर अगाडि बढिराखेको छ र हरेक नेपालीहरूले सुख, शान्ति र समृद्धिका साथ बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्दै समाजवाद उन्मुख नेपाल निर्माणको दिशातिर आजको सरकार अगाडि बढिराखेको छ। हो, नेपालमा धेरै पर्वहरू फेरियो, राजनीतिक परिवर्तनहरू धेरै भयो, तर नेपालको इतिहासमा घटेका त्यस्ता हरेक राजनीतिक परिवर्तनहरूमा महत्त्वपूर्ण भूमिका मगर जातिले निर्वाह गर्दै आइराखेको छ। हामीले यसलाई आत्मसात गर्न आवश्यक छ। चाहे त्यो राणाकालीन युद्धको बेलामा किन नहोस्, चाहे लखन थापाले दिएको बलिदानीको गाथा किन नहोस्, चाहे जनयुद्धदेखि लिएर जनआन्दोलनसम्म मगर जातिले खेलेको भूमिका किन नहोस्, नेपालको इतिहासमा हाम्रो जातिको त्याग, तपस्या र बलिदानीको छुट्टै महत्त्व छ र यही महत्त्वको स्थितिमा आज नेपाल अगाडि बढिराखेको छ र हामी।